कस्तो अँध्यारो, के देख्दैछ के? आम्मामा, के देख्दिनँ त म त है। बिहान बिहानै जब पहिलो स्टार्ट गर्नुहुन्छ नि तपाईँहरू बाइक, तपाईँहरू किक छ भने किकबाट ट्राई गर्नु है। बिहान चाहिँ हल्का किकबाट स्टार्ट गर्यो, हल्का उयो एक्सिलेटर दियो है। त्यो बिहानै भ्या भ्या चाहिँ नगर्नु होला है। ल म ग्लोभ्स लाउँछु ल। ल त गाइस है, हेलो एन्ड नमस्ते र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र मेरो भन्नुपर्दा म पनि सन्चै नै छु अहिलेसम्म है। आज हामी यता लेफ्टपट्टि जाँदैछौँ होइन, कहाँ भन्ने चाहिँ है, कन्टेन्टलेस छौँ है हामी एकदम। तलबाट ठुलो गाडी आउँदो रहेछ। अफरोडिङ स्टार्ट भइहाल्यो है। कन्टेन्टै छैन अहिले है, कहाँ जाउँ के गरौँ भइरहेको छ है। आज सन्डे पनि हो, अन्त यहाँ पर एकछिन घुम्नु गएको, टनल भएकोमा आज टनलभित्र बाइक कुदाउनु गएको। यहाँनिर एउटा टनल छ नि है, पहिला पनि थियो तर त्यो टनल पहिला युज भएको थिएन है। पहिला चाहिँ रोडै थियो, अन्त यो अस्ति बर्खामा पानीको भल बेसी आएकोले रोड बगाएको कारणले गर्दाखेरि टनलकोबाट छिर्नुपर्ने। ल त सबैजना मेरो च्यानलमा नयाँ हो भने प्लिज सब्सक्राइब च्यानल होइन, बेल आइकन थिचेर अल गरिदिनु होला। फर्दर भिडियो तपाईँले नोटिफिकेसन पाउनुहुनेछ है। र मलाई इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, लिङ्क इन the description है। र सबैजनाले मेरो video please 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 share हानिदिनु होला है। हेर्नु जेसिबी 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 होइन जेसिबी जतासुकै भत्काउने अरे पहिला हामीले भन्थ्यो नि। पहिला म गाडी बाइक धुनु यहाँ मुनि आउँथेँ है। कता गयो हौ हाम्रो टनल? ऊ टनल आइपुग्यो। पहिला बाटो यहाँनिर तेर्सो थियो। ऊ टनल। अब लाइट बाल्नुपर्छ सबै। कस्तो अँध्यारो, के देख्दैछ के? आम्मामा, के देख्दिनँ त? डर लाग्यो माइलट, लाइट हालिदिनु पर्ने छ यहाँभित्र। स्पिड कुदाउनु है, यस्तो आउँदो रहेछ गाइस। पानी नै पानी ढिलो, छ्या जाँदिनँ उता म। फर्केको भयो, डर पो लाग्यो एक्लै त, एक्लै त बहुत डर लाग्यो है बाबा, डर लाग्दो रहेछ नि एक्लै त। यस्तो आउँदो रहेछ आम्मामा, हेर्नु नि टनल। तपाईँ क्यामेरामा बोल्दैछु र मात्रै अलिक आँट आएको, एक्लै हो भने त आँट आउँदैन नि। मान्छे यो बाटो हिँड्छ, अब हिँड्नु पनि पर्छ यो बाटो। जुन चाहिँ यो भत्किएको बाटो छ नि, प्रायः मान्छे हिँड्ने छ यहाँ रेसी दोभानसम्म, क्यानन भेल्लीसम्म मान्छे हिँड्नुपर्छ, प्रायः हिँड्छै हिँड्छ। अनि हिँड्नुलाई चाहिँ राति अँध्यारोमा यहाँ आएर हिँड्दा त राति अँध्यारो के दिउँसो अँध्यारो छ, हट टर्च बिना त नसक्ने छ, फोनको लाइटले त हुँदैन भन्दैछ मान्छेले। डर लाग्यो मलाई पनि पुरा डर लाग्यो। हट तेरिका के साह्रो अँध्यारो, एटलिस्ट लाइट त हालिदिनु पर्ने रहेछ, लाइट हालिदिनु पर्ने रहेछ हेर्नु भए।
ल त है गाइस, फर्केको है, फर्केको डरलाग्दो एक्सपिरियन्स रह्यो है। हुन त प्रायः मान्छे हिँडिरहेको हुन्छ है, मलाई चाहिँ डर लाग्दो रहेछ। हट, लाइट भए त एटलिस्ट है मजा आउँथ्यो होला। साह्रै अँध्यारो भयो भने साह्रै अँध्यारो होइन, खोलाको बगर बगरमा कुदिरहेको छौँ हामी। अस्ति नयाँ सालमा चाहिँ न्यु इयरमा चाहिँ पुरा झगडा भएको थियो अरे, यहाँ टनलभित्र पनि झगडा है, दुईपट्टिबाट छेकेर चाहिँ मान्छे कुटेको थियो अरे। पल्लोपट्टि निस्किनु मन लाग्थ्यो, पल्लोपट्टि जानु हिल्लै हिल्लै रहेछ। अन्त कति होला त्यो, कति मिटर, 200 मिटर थियो, 100-200 मिटर, ए कति मिटर थियो है। ल है, मैले फोन होल्डर पनि राखेको छु है, मोबाइल होल्डर पनि, चार्जिङ पनि छ यसमा। अन्त मैले क्र्यास गार्ड पनि लगाएको छु खुट्टामा, क्र्यास गार्ड भनौँ कि लेग गार्ड भनौँ कि के के भनौँ। यसपालि बाइकमा मैले निकै खर्च गरेँ है। मैले के के गरेँ भने यहाँ तल पिस्टनहरू बनाएँ है, धुवा जाँदै थियो त्यो बनाएँ, अन्त सक्कर बनाएँ अगाडिको है, दुइटै सक्कर बनाएँ, अन्त ऱ्यापिङ पनि गरेँ है। ऱ्यापिङ चाहिँ अब के भन्नु भने ऱ्यापिङमा चाहिँ हल्का डिसपोइन्ट छु म है। मैले जति एक्सपेक्ट गरेको थिएँ है, जति मेरो एक्सपेक्टेसन थियो ऱ्यापिङमा, त्यस्तो राम्रो गरिँदैन है। एक दिन भन्छु है के कस्तो भनेर, के गर्दै गर्दै मेरो ओभरअल 10,000 खर्च भयो है। 10,000 भनेको यहाँ हो, आमामामामामा हट, मैले गरेको नि 10,000 स्यालेरी, 10,000 इन्भेस्ट। तर पनि अझै अलिअलि बाइकमा प्रब्लमहरू छ है, त्यो चाहिँ सल्भ हुन आँटेको, सल्भ गर्दैछु। हट, झन्डै लडायो। जब जब म भ्लग गर्नु थाल्छु नि क्यामेरा बोकेर, तब तब है एक्सिडेन्टहरू देख्छु म। जब भ्लग गर्नु थाल्यो है, घरि एक्सिडेन्ट देख्छु, अरे एक्सिडेन्ट आफै हुन्छ है, खोइ कुन पनि के हुँदैछ है। र आज त्यो भएको छैन, त्यस्तो कुरा नहोस् पनि, देख्न नपरोस् है। तपाईँले कन्टिन्यू मेरो 4-5 वटा भ्लग त एक्सिडेन्टको मात्रै देख्यो होला। त्यही हो गाइस है, बाइकहरू एकदम प्रपर हुँदैछ है। मैले भनेको 10,000 जस्तो खर्च भयो, 10,000 जस्तो होइन, 10,000 टक्कै 10,100 जस्तो खर्च भयो है। सबै गर्दाखेरि मेरो पिस्टन 3500, अगाडिको सक्कर दुइटै 3500, ऱ्यापिङ 2500, हिसाब गर्नु नि। अन्त फुटरेस्ट हालेर, फुटरेस्ट र ए फुटरेस्ट अरे सरी, क्र्यास गार्ड र यो हाल्दाखेरि गर्दाखेरि टक्कै 10,000 नै खर्च भयो। 10,000 अलिकति एबभ पनि भयो है। र ऱ्यापिङ चाहिँ म एकदम भने नि, म ऱ्यापिङमा एकदम डिसपोइन्ट छु है। म त्यो जग्गा रिकमेन्ड पनि गर्दिनँ तपाईँहरूलाई। मैले त्यो ऱ्यापिङ गरेको दिनकै भिडियोमा मैले सबै त्यहाँ रिकमेन्ड गरेको थिएँ, तपाईँ यहाँ आउनु सक्नुहुन्छ भनेर। तर अब तपाईँहरूलाई म त्यो भिडियो मैले काटिदिएँ है, एडिटिङमा मैले निकालिदिएँ, किनकि अह भने जस्तो राम्रो लागेन मलाई। 2500 पैसा लिएँ है, 3000देखि 3000 दियो भने मैले 2500 मैले यस्तो यस्तो भयो, तपाईँले यस्तो यस्तो गरिदियो भनेर। खै त्यत्रो मैले बिहान 11-12 बजीदेखि बसेको होला, बेलुकाको 7:30-8 बजीसम्म बसिदिएँ म। तर पनि काम भने जस्तो राम्रै भएन है, के गर्नु त अब, त्यस्तै हुन्छ गाइस है। अब कति कुरा थाहा नभएर पनि होला है। ऱ्यापिङ चाहिँ के भन्नु अब, ठिकै भन्नु कि है, ठिकैको भनौँ न अब। एक्सपेक्टेसन चाहिँ धेरै हाई थियो मेरो है। खै तपाईँहरूलाई अब ऱ्यापिङहरू गर्नु छ भने अरू जग्गा लगेर गर्नु होला, त्यहाँ चाहिँ अब म रिकमेन्ड गर्दिनँ, जानु पनि भन्दिनँ, नजानु पनि भन्दिनँ है। टनलको भ्लग गर्नु आएको खासमा म, टनलको भ्लग त भएन, डर लाग्यो टनलमा त मलाई त एकदम डर लाग्यो। कस्तो अँध्यारो रहेछ तपाईँले देखेँ होइन। ल त है, आजको भ्लगमा यति नै है। धेरै धेरै धन्यवाद है भिडियो हेरिदिनु भएकोमा। अन्त त्यही हो है आजको भिडियो यति। ल thanks for watching है, स्टे सेफ है, टेक केयर होइन, आफ्नो ख्याल राख्नु होला, सेफ राइड है, सेफ ड्राइभ होइन।